सिन्धुपाल्चोकको पाँचपोखरी पुग्न भोताङसम्मको यात्रा गर्नुपर्छ। यहाँ पुग्ने सडक कच्ची छ। वर्षायाममा त सकसले मात्र पुग्न सकिन्छ। कच्ची सडक भएकाले यहाँ सवारी साधन फस्छन्। योजनामा कालोपत्रे बनाउने राखिए पनि कार्यान्वयन हुन सकेको छैन। सडक साँघुरो भएकाले दोहोरो गाडी गुड्न मिल्दैन भने उकालो सडक भएकाले गाडी तानेर यात्रा गर्नुपर्छ।
यो भनेको त नजिकै हो नि, मान्छेलाई थाहा छैन नि यहाँको कस्तो बाटो छ भनेर। फेरि पाँचपोखरी भनेको त अब धेरै ठुलो ठाउँ मानेर सबै मान्छेहरू जात्रा जान्छन् नि। अब यहाँ माथि त कति नराम्रो बाटो छ, सायद गाडी नै जाँदैन होला आज त।
स्थानीय पालिकाले कालोपत्रेको योजना बनाएको बताएको छ। छिट्टै कालोपत्रे गर्ने भन्दै आश्वासन दिने गरेको स्थानीय नै बताउँछन्। पाँचपोखरी थाङपाल गाउँपालिकाले सडक सुधार गरिने बताएको छ।
भिजिट वर्ष 20को निमित्त गर्दाखेरि अब यसको यो बाटो 15 किलोमिटर बाटो कालो पत्रको लागि टेन्डर लागिसकेको छ। जब टेन्डर लागिसकेको छ, मलाई जहाँ अहिलेसम्मको काम गरेको स्पिडको हिसाबले हेरिने हो भने भिजिट वर्ष 2020को लागि यो हामी काम सम्पन्न गर्न सक्छौँ।
सडक खाल्डो र हिलाम्य छ। सडकलाई आकर्षित गर्न सहज यात्रा बनाउनतर्फ ध्यान नदिएको गुनासो सुरु भएको छ। छोटो घुम्ती ठाडो उकालोले सवारी चालकहरू समेत हैरान छन्।
र बाटोको अवस्था एकदमै नाजुक छ, ठाउँ ठाउँमा एकदम अप्ठ्यारो छ है। अब दिनरातै अब तपाईँको जोखिम मोलेर हिँड्नुपर्ने अवस्था रहेको बेलामा अब यो तत्कालै कालोपत्रे भएर चाहिँ बाटो दुई लेनको हो भने हामीलाई एकदम सहज हुन्थ्यो। अब एउटा बाइक आउँदा नि साइड दिने ठाउँ छैन तपाईँको। अब दिनौँ अब गाडीको यही भनौँ न गाडीलाई साइड दिने विषयमै दिनौँ झगडा परिरहेको हुन्छ।
भ्रमण वर्ष सफल पार्न पर्यटकीय गन्तव्य स्थलको सुधार गर्नुपर्ने स्थानीयको जोड छ। क्यामेरामा गोपाल प्रसाद पङ्गेनीका साथ दाङीमा शेर्पाको रिपोर्ट।